नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला हामी नेपालीहरू दुईवटा प्रकोपको सामना गरिरहेका छौँ। यति बेला एउटा कोभिड-19 कोरोना भाइरसको महामारीको चपेटामा छ भने भर्खरै देशका विभिन्न जिल्लाहरूमा आएको बाढी पहिरोले ठुलो धनजनको क्षति गरेको छ। विशेषतः सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुमा ठुलो धनजनको क्षति गरेको छ। अहिले नेपालीहरूको मन रोएको छ दर्शकवृन्द। त्यहाँका मानिसहरू पीडामा छन्। आम मानिसहरू विद्यालय र टेन्टमा बसेका छन् दर्शकवृन्द। यद्यपि सहयोगी हातहरू फैलिएका छन्, धेरैको सहयोग प्राप्त भइ पनि रहेको छ। सरकारले पनि आफूले सक्दो सहयोग गरिरहेको जनाएको छ दर्शकवृन्द। आज हामी मूलत यो विषयमा चर्चा गर्नेछौँ र साथसाथै नेपाली कङ्ग्रेसको महाधिवेशन यो भदौभित्रमै गर्नुपर्ने अवस्था सृजना भएको छ दर्शकवृन्द। हिजो मात्रै सभापति शेरबहादुर देउवा आफू पुनः एकपटक सभापतिमा लड्ने कुरा आफू निकटका नेताहरूसँग हिजो मात्रै विचार व्यक्त गर्नुभएको छ। त आज यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले पूर्व मन्त्री खास गरिकन सिन्धुपाल्चोक जिल्लालाई कर्मथलो बनाएर उहाँबाट प्रतिनिधित्व गर्दै आउनुभएका पटक पटक मोहन बहादुर बस्नेतलाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मोहनजी, तपाईँ हिजो मात्रै, आज मात्रै होइन, आज आइपुग्नु भयो जस्तो लाग्छ आफ्नो जिल्लाबाट।
आज अहिले हजुर हजुर
के देख्नुभयो, कस्तो छ स्थिति अहिले
तपाईँले अघि पृष्ठभूमिमै भनिसक्नुभयो कि मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका एकदम तहस नहस भएको छ बाढी पहिरोको प्रकोपबाट। म त्यो बाढी पहिरो गएको भोलिपल्ट बिहानै, यद्यपि मेरो निर्वाचन क्षेत्र त होइन त्यो, तर म जिल्लावासी हुँ र म यस्तो काममा सधैँभरि लागेको मान्छे हुँ र म सबभन्दा पहिला नै म पुगेको थिएँ। एउटा चाहिँ फिस्टेल एयरको हेलिकप्टर लिएर म त्यो पहिरो गएको ठाउँमाथि पनि पुगेको थिएँ म, जुन ठाउँ चाहिँ तार्के घ्याङभन्दा तल र मेलम्ची खानेपानीको हेडवर्क्स भएको भन्दा माथि, तिम्बुभन्दा माथि पऱ्यो त्यो। त्यो चाहिँ यस्तो पहरो फुटेको छ कि फुटेको पहरो आधी खोलामा गयो, त्यसले थुनेर चाहिँ अब पछि लेदोसहित त्यो खोलिएर बगेर आउँदा यत्रो नोक्सानी भयो। अर्को एउटा चट्टान त्यहाँ चाहिँ बाँकी नै छ, तर फुटेको छ, टुटेको छ, खसिसकेको छैन, अडिरहेछ। त्यस्तो त्यो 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 सम्भावना भर्खर नै वर्षा सुरु हो।
भन्दाखेरि त्यो बग्ने सम्भावना अझै छ
त्यो हेर्दाखेरि झन् एकदमै काली लाग्दो अवस्था छ। र म चाहिँ अब त्यो हेलिकप्टरको पाइलटलाई सकेसम्म वेदर क्लियर थियो, खोलाको किनारै किनार लगिदिनुहोस् भनेर भन्यौँ हामीले। क्याप्टेन पनि एकदम आँटिलो मान्छे र अलिकति अनुभवी हुनुहुँदो रहेछ उहाँ। हामीले सबै हेऱ्यौँ। अब दुईवटा पुल त मोटरेबल पुल त बेपत्ता छ, झोलुङ्गे पुलहरू बेपत्ता छन्, अरू भत्किने अवस्थामा छन्। र अहिले बस्तीको हिसाबले चाहिँ त्यहाँदेखि विशेष गरी हेलम्बुको तिम्बु बजारको आसपासका सबै गाउँहरू एकदम जोखिममा छन्। इलाका प्रहरी चौकी पनि ढलिसकेको छ। त्यतिखेर म पुग्दाखेरि चौकी अलिकति बाँकी, साइड बाँकी थियो, एकातिर भत्किसकेको थियो, त्यो पनि गइसक्यो। र मान्छेहरू कति बेपत्ता भयो भन्ने विषयमा सञ्चार माध्यम बन्द छ। आवत जावत मोटर पुल, झोलुङ्गे पुलसम्म नहुँदाको अवस्थामा सबै तथ्याङ्क पाउन पनि अलिक गाह्रो छ। अहिले आएको बाहिर आएको सार्वजनिक गरिएका मानवीय क्षतिको बारेमा त्यो एकिन अहिले भइसकेको छैन वास्तवमा।
छैन
र यो प्रकोपबाट तिम्बु हुँदै चनौटे बजार पनि डुबानमा छ, ग्यालथुम बजारलाई पनि खोलाले हानिसकेको छ, तालामाराङलाई पनि हानिसकेको छ, मेलम्ची बजार देखिहाल्नु भएको छ डुबानमा छ। त्यसपछि आएर यता बाहुनीपाटी हुँदै सिपाघाटदेखि दोलालघाटसम्मलाई पनि अलिकति असर गर्न थालेको छ। सिपाघाटसम्म त यसले नोक्सान गरिरहेको अवस्था छ भने यसको दायाँ बायाँका बस्तीहरू हजारौँ मान्छेहरू विस्थापित छन्, सयौँ घरहरू डुबानमा छन्। र यो अहिले यो काली लाग्दो अवस्थामा मैले अहिले भने सुरुवात भर्खर भर्खर भइरहेको छ बर्सात, त्यो माथि त्यो स्थिति छ। उता चिनको त्यो तिब्बत र नेपाल जोडिएको ठाउँमा पनि अर्को खालको पहिरोहरू पनि गइरहेको छ भन्ने किसिमका सूचनाहरू अहिले आइरहेको अवस्था छ।
भन्दा यो त उता चिनतिरबाट तिब्बत
त्यहाँबाट पनि सुरुवात भएको छ भन्ने पनि आइरहेछ होइन। त्यस कारणले गर्दाखेरि यो एकदमै जोखिमको अवस्था छ र अहिले त्यहाँका मान्छेहरूको जिन्दगी यस्तो अवस्थामा गुज्रिएको छ कि हेलम्बुमा त मान्छे यो राहत टोलीहरू पनि, जस्तो नेपालीहरू संसारभरि बसेका नेपालीहरूको मन राम्रो छ, अहिले पृष्ठभूमिमा भन्नुभयो आफैले सहयोग गर्न गइरहनु भएको छ। तर मेलम्चीबाट उता जाने स्थिति छैन।
छैन।
उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोक र हिमालय सीमापार वाणिज्य सङ्घका अब त्यो भाइहरू पनि अझ दर्दनाक भयो, किनभने जाऊ आऊ बिरामी ओसार्न पर्यो भने पनि सम्पर्क विच्छेद छ।
यो स्थिति हेलम्बुमा त अझ दर्दनाक देखियो।
र होमबहादुर बस्नेतको नेतृत्वमा एउटा राहत टोली चाहिँ त्यो बङ्कर भन्ने गाडी एक किसिमको फोर व्हिलवाला हो, त्यसमा 2 ट्रक सामान लिएर गयो र अरू चाहिँ पुग्न सकेको अवस्था होइन। मैले पनि त्यहाँ अब त्यो मान्छे क्षति भएको अब महिलाहरूलाई केही आर्थिक सहयोग गरेर आएँ, परिस्थिति हेरेर आएँ र हामीले चाहिँ 3 दिन अगाडिबाट चाहिँ खाद्यान्नहरू, लत्ता कपडा, टेन्टहरू हामीले पठाउन थालेका छौँ। र म अस्तिको दिन मात्रै फेरि मेलम्चीमा फेरि गएर त्यहाँ चाहिँ सेनाका जनरलहरू, अब विपद व्यवस्थापनको अध्यक्ष, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखहरूसँग बसेर कुरा गरेर तपाईँहरूले चाहिँ पठाइदिनुहोस्, हामी सामानहरू चाहिँ माथिको लागि छुट्टै प्याकेज पठाउँछौँ, तललाई छुट्टै माथिलाई छुट्टै भनेर चाहिँ हिजोबाट हेलिकप्टरले फेरि थप चाहिँ त्यो प्रयासहरू भइरहेछ। र अस्तिकै दिन पनि हाम्रो पार्टीका केही साथीहरू र काङ्ग्रेसका साथीहरू र श्वेताजीले अलिक केही सामानहरू लिएर जानुभएको थियो। यहाँबाट चाहिँ एयरपोर्टबाटै यहाँबाट चाहिँ 5 टिप जति सकिन्छ त्यो हेलिकप्टरबाट अलिअलि झार्ने कोसिस हो। अब भनेपछि अहिले हेलिकप्टर ल्यान्ड गर्न सक्ने पनि स्थिति छैन।
स्थिति छैन।
अब चाहिँ ठुला हेलिकप्टर ल्यान्ड गर्ने ठाउँै छैन, सानालाई पनि मै गएको पनि ठाउँ सार्दै ठाउँ सार्दै ल्यान्ड गरेको, अब बग्छ बग्छ भन्ने भयो उहाँले, त्यो आफै जोखिममा छ। त्यसले मोटरेबल पुलहरू गएका छन्, झोलुङ्गे पुल गएका छन्, कसरी बिरामी ल्याउने, कसरी औषधि उपचार गर्ने, कसरी खाद्यान्न लाने, कसरी टेन्टहरू लाने, कसरी पुनर्वास गराउने, त्यो यावत कुराहरू उतापट्टिको बेल्टमा झनै काली लाग्दो अवस्था छ। यता मेलम्ची साइडकै कुरा गर्नु हुन्छ र मैले अहिले भनेको मेलम्ची बाहेकका चाहिँ चनौटे बजार, अब यो ग्यालथुम, तालामाराङ लगायतका एरियाहरूमा पनि त्यहाँ पनि अब मान्छेको भिडभाड धेरै छ। यति धेरै भयो कि त्यहाँ चाहिँ इन्द्रावती त्यो एउटा कलेज पनि हो, त्यहाँको एउटा माध्यमिक विद्यालय पनि हो। त्यो विद्यालयको हाताभित्र सयौँ सयौँको सङ्ख्यामा मान्छेहरूलाई खुवाएर एक ठाउँमा राखिएको अवस्था छ। कोरोना अहिले त मैले पृष्ठभूमिमा भन्नुभयो, कोरोनाको एउटा महामारीको बेला छ। त्यस कारणले गर्दा यतातिर आएर चाहिँ बाढी पहिरो पीडित, सारा छोडेर भागाभाग र शरणार्थी जस्तो भएर बसेको अवस्था, फेरि कोरोना बढी सर्ने हो कि भन्ने जोखिम सँगै भए।
अब त सँगै छन् धेरै मान्छेहरू, यो एकै ठाउँमा बसेका छन्,
त्यस कारणले त्यो विषयमा पनि म तपाईँको यो एउटा चाहिँ पपुलर कार्यक्रम अलगधार र इमेज जुन टिभी एउटा जुन जनमानसमा जुन एउटा भरपर्दो सञ्चार माध्यमको रूपमा आएको छ, म यसैबाट सरकारलाई के भन्न चाहन्छु भने नेपालीहरूले आफूले स्वविवेकले आफ्नो चाहिँ छाक काटेर भए पनि त्यहाँ सहयोग गर्न गएका छन्। हामी राजनीतिक कार्यकर्ताहरू आफूले भ्याएसम्मको हामीले काम गरिरहेछौँ, तर सेनाले पनि काम गरेको छ, पुलिस पनि लागेका छन्, तर के चिज चाहिँ त्यहाँ चाहिने हो त्यो चिज सरकारले प्याकेजको रूपमा दिन सकेन र अहिले नै बेली ब्रिजहरू सरकार अब यसको दुईवटा परिभाषा, म पनि सरकारमा पटक पटक बसेका मान्छे भएको हुनाले सेना, प्रहरी, जिल्ला प्रशासन सरकार अन्तर्गतै पर्यो, उहाँहरू काम गरिरहनु भएको छ, तर उहाँले रित्तो हात के गर्न सक्नुहुन्छ?
सरकारको उपस्थिति छैन र अहिले त्यहाँ। हो, ठिक हो।
जनताले लिएर गएको, दाताले लिएर गएको लगाएर वितरण गर्ने र त्यहाँ ओसार्ने बाहेक सरकारले यही गर्ने भएर कार्यक्रम केही दिइरहेको अवस्था छैन। र त्यो म मेलम्चीमा भएको थिइनँ, चाहिँ एकजना प्रदेशका अब मन्त्रीजीहरू पनि जानुभएको थियो, उहाँले के छ भन्ने कुराहरू ब्रिफिङमा मैले भनेको थिएँ, बेली ब्रिजहरू तत्काल व्यवस्था गर्नुहोस्, होइन यहाँ बिरामी ओसार्नै नसक्ने स्थिति आउँछ भोलि। जस्तै उदाहरणको लागि सरकारले चाह्यो भने जतिखेर जे पनि गर्न सक्छ भन्ने कुरा चाहिँ म त्यसमा विश्वास गर्छु। जस्तै उदाहरणको लागि सिन्धुपाल्चोकमा बाढी पहिरो त सधैँभरि गइरहेछ, उता चाहिँ जुरेको पहिरो गयो 71 सालमा, त्यो जुरेको पहिरो जाने बेलामा 156जना मान्छे एकै ठाउँमा मार्यो। त्यो बेलामा पनि हामीले बिरामीहरू हेलिकप्टरमा ओसार्यौँ, सरकारले केही गरेन। चाहे म त भन्छु सरकार होइन, हामी साथीहरू मिलेर पैसा चाहिँ सङ्कलन गरेर चाहिँ हामीले हेलिकप्टरबाट बिरामी ओसार्यौँ, हेलिकप्टरबाट चाहिँ हामीले केही सामग्रीहरू पुर्यायौँ, त सरकार हेरेर बसिरह त्यहाँ बाँध चाहिँ 3 किलोमिटर लामो
तपाईँ व्यक्तिगत रूपले गर्नुभयो। अनि अहिले अब राहत दिनेमा पनि त्यो पार्टीको झन्डा राख्ने त्यो होडबाजी त
हो, त्यो होइन, सुन्नुहोस्, त्यो एकदमै गलत काम भएको हो। तपाईँले एकदम महत्त्वपूर्ण चाहिँ अहिले प्रश्न गर्नुभयो मलाई। म पनि एउटा राजनीतिक कार्यकर्ता त आफ्नो ठाउँमा छ, म सामाजिक अभियन्ताको रूपमा म धेरै सानो उमेरदेखि काम गरिआएको मान्छे हुँ। मैले अक्सिजनको सिलिन्डर चाइनाबाट सबभन्दा पहिला नेपालमा झारेर सिन्धुपाल्चोक 100वटा एकचोटि पुर्याउने मान्छे म। त्यो अक्सिजनको सिलिन्डर मेरो फोटो त टाँसिनँ। सरकारमा बसेका तत्कालीन मन्त्रीहरूले 5-7वटा अक्सिजनको सिलिन्डर के लिएर हिँडेका थिए, टाँस्थे। र अहिले पनि त्यहाँ चाहिँ अनेरास्ववियुका कार्यकर्ताहरूले अरूले लिएर आएर सामान बाँडिरहेछ, उहाँहरूले लिएर आएर आफ्नो ब्यानर राखिदिनु भएछ। त्यो भएपछि स्थानीय जनताहरू आक्रोशमा आएर उहाँहरूलाई लखाटे। र हामीले आजसम्म, मैले म चाहिँ कोरोनाको पनि कुरा अलिकति भन्न चाहन्छु। योभन्दा अघिल्लो बाढी पहिरोको नि कुरा भयो,
अनि सरकारले अब त कोरोनाको खोप त्यो क्याम्पहरूमा दिने भन्ने कुरा त स्वास्थ्य मन्त्रीजीले कुरा गर्दै हुनुहुन्थ्यो,
त्यो सुन्नुहोस् न, दिने भनेर के गर्ने, हुने कहिले? ल मलाई भन्नुहुन्छ भने ल सिन्धुपाल्चोकको प्रसङ्गमा कुरा उठेको छ, म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हुँ। पहिलो चरणको चाहिँ कोभिडको बेलामा 618 जना स्वास्थ्य कर्मीहरू कार्यालय सहयोग सम्बन्धलाई हामीले कोरोना बिमा गरिदियौँ, जसले पोजिटिभ देख्ने बित्तिकै 1 लाख दर्जनौँले पाएका छन्। एम्बुलेन्स चालक बिरामी नबोक्ने भए एम्बुलेन्स चालकको सबैको कोरोना बिमा गरिदियौँ हामीले, र उनीहरू चाहिँ पछि बिरामी बोक्न थाले र उनीहरूले पनि धेरैले पाए। स्वास्थ्य सामग्री जिल्लाको सबै वडामा हामीले चाहिँ त्यहाँ चिनमा सुरु भयो, नेपालमा लकडाउन भएको भोलिपल्ट तत्कालीन चैत्र 12 गतेबाट हामीले बाँड्यौँ। वीर हस्पिटल र टिचिङमा त्यो पिपिई सेट नपाउँदा उपस्वास्थ्य चौकी सबैमा हामीले बाँडिसकेका थियौँ। मास्क हामीले लाखौँको सङ्ख्यामा बाँड्यौँ। हामीले त्यही मास्क, सर्जिकल मास्क 13 रुपियाँमा लगेर किनेर बाँड्यौँ। सरकारले 52 रुपियाँ 52 पैसाको बिल बनायो। N95 mask हामीले 100 रुपियाँमा किनेर बाँड्यौँ।
भन्दाखेरि त्यसमा पनि भ्रष्टाचार छ भन्ने कुरा तपाईँले देख्नु,
भर्सा छ मात्रै होइन, अथाह हो। अहिले पनि तपाईँ भ्याक्सिनको कुरा गर्नुहुन्छ, त्यो बेलामा पैसा पेमेन्ट गरेको भ्याक्सिन खोइ अहिलेसम्म। र अहिले फेरि त्यही वीर हस्पिटल भन्नुहोस्, नयाँ बिल्डिङ 500 कोभिडका बिरामी राख्न सकिन्छ, अहिलेसम्म कमिसनको कारणले राख्नु पाएको छैन। र अहिले हामी व्यक्तिगत रूपमा, पार्टीगत रूपमा हामीले के गरेर सिन्धुपाल्चोक सुन्नुहोस्, 17वटा त हामीले कोरोना उपचार केन्द्र सञ्चालन गरिसक्यौँ, 17वटा। र हामीले चाहिँ अहिले अक्सिजन त हामीले वालछ्याल पारेर राखेका छौँ सिन्धुपाल्चोकमा, सिलिन्डर भरेर पार्टीकै कार्यकर्ताहरूले पैसा उठाएर। त्यति मात्र होइन, अक्सिजन प्लान्ट हाम्रो आउँदैछ, 70 लाख रुपियाँ हामीले व्यवस्थापन गरेर टक्क ठिक पारेर राखेको छ। हाम्रो प्लान्ट आउँदैछ, हामीले प्लान्ट राखेर निःशुल्क बाँड्छौँ। त्यसपछि त्यति मात्रै होइन, त्यो बिजोग छ त।
तर पनि जनताहरूमा त बिजोगै छ होइन त्यो अहिले
त्यसैले त्यति मात्रै होइन, सरकारले कोभिडको विषयमा भ्याक्सिन गफै मात्रै लाएर बढी बस्थ्यो, खास यथार्थमा त्यो कुरा हुन सकेको अवस्था छैन। मैले त यदि सरकारले यसरी चाहिँ जनतालाई निराशा दिने अथवा गर्न नसक्ने, गर्न नखोज्ने, खालि कमिसन कुरा लाग्छ भने मसँग नै सप्लायरहरूसँग सम्बन्ध छ र मैले त सिन्धुपाल्चोकलाई भ्याक्सिन पनि हामी झिकाउने बारेमा हामीले चाहिँ कुरा गरिसकेका छौँ।
तपाईँहरू निजी तर्फबाट सबै मिलेर भनौँ।
होइन, हामीले प्रयास हामीले चाहिँ झिकाइदिन्छौँ, गाउँपालिका नगरपालिकाहरूलाई मागेका छन्, हामी दिन्छौँ, उनीहरूले ल गर्छन्।
अब मैले सोधेँ, अब आज तपाईँ भर्खर फर्किनु भएको छ, अहिलेको स्थिति के छ? त्यो घट्ने क्रममा छ कि त्यो बाढी अझै बढ्ने क्रममा छ?
सिधा कुरा के हो भने मैले अहिले भनिहालेँ, जोखिमहरू थपिने स्थिति छ, वर्षा भर्खर सुरु भएको छ।
थपिने स्थिति छ।
सिन्धुपाल्चोक जिल्लाको खतराको अरू केही कारण पनि म भन्न चाहन्छु। पोखरा पछिको सबभन्दा बढी पानी पर्ने ठाउँ सिन्धुपाल्चोक, त्यसमा त्यो पोइन्टै गर्ने हो भने चाहिँ पोइन्ट आउट गर्ने बाह्रविसे हो, तर सिन्धुपाल्चोक हो। महाभूकम्पले सबभन्दा बढी चाहिँ त्यो थिलो थिलो पारेर चाहिँ त्यो हल्लाएको जिल्ला सिन्धुपाल्चोक हो। र मानवीय क्षति त्यो बेलामा 72मा 40% हाराहारीमा मानवीय क्षति सिन्धुपाल्चोकमा भयो। 99% घरहरू भत्के। त्यसले भूकम्पको पराकम्पनले सारा जिल्ला सारा भूभाग थिलो बनाएको छ र पानी आउने घाम लाग्ने भएपछि त्यो बग्ने सम्भावना बढी छ र हरेक वर्ष त्यहाँ चाहिँ हाम्रो दुःख भइरहेछ।
हो, अब यो बस्ती नै सार्नुपर्ने अथवा त्यो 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 जोखिम मोलेर प्रत्येक वर्ष जस्तो चाहिँ नि अप्ठ्यारो स्थिति हुँदाखेरि तपाईँहरू सबैजना कलेक्टिभली मिलेर त्यो बस्ती सार्न सकिने स्थितिहरू थियो हुन सक्ने सम्भावना छैन?
यस यो अर्को तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यो सिन्धुपाल्चोकको मात्रै कुरा, नेपालकै सन्दर्भमा यो कुराले अब यो महत्त्व राख्दछ।
ठिक छ,
यसमा दुई तिनवटा कुरा भयो। एउटा चाहिँ भूगर्भविदहरूले यो ठाउँमा मान्छे बस्न नहुने, यो जोखिम छ भनेर रेड जोन घोषणा गरिसकेका छ,
त्यो रेड जोनमा मान्छे बस्छन्,
मान्छे बसी पनि रहेछन्। अब यसमा दुईवटा कारण छ फेरि। एउटा चाहिँ सरकारको र नेताहरूले मात्रै कमी कमजोरी गरे होइन, एउटा कारण के पनि छ भने कमजोरी त हो, तर प्रत्यक्ष अप्रत्यक्ष कुरा के हो भने एकीकृत बस्ती कतै बसालेर सुरक्षित ठाउँमा लाँदाखेरि हरेक मान्छेहरू अधिकांश मान्छे खेतीपातीमा काम गरेर उनीहरूको गुजारा टार्छन्। उनका त्यहाँ केही खेती जग्गा हुन्छन्, खेतीयोग्य वस्तुभाव पाल्नलाई घाँस हुने ठाउँ चाहियो, तर घर मात्रै बनाएर काहीँ सारिदिएको भरले उसको व्यवसाय चल्दैन। त्यसैले अब एकीकृत बस्ती मात्रै होइन कि एकीकृत ढङ्गको कार्ययोजना चाहिँ उसलाई वैकल्पिक व्यवसायसम्म दिने गरीले हुनु पर्यो।
चल्दैन, त्यो सबै कुरा हेर्न पऱ्यो,
र अहिले तपाईँले महत्त्वपूर्ण कुरा मलाई सोध्नुभयो, म यो सिन्धुपाल्चोक मात्रै होइन, यो देशभरि लागू हुन्छ। म के भन्न चाहन्छु सरकारलाई भए भने चाहे जोसुकै सरकार होस्, आज जो होस् भोलि जो आउला जेसुकै होला, अब यो रेड जोन भनेर चाहिँ उल्लेख गरेको ठाउँ वा अब रेड जोन घोषणा गरेर बाँकी बस्तीहरूबाट मान्छेहरूलाई चाहिँ यो स्थानान्तरण गर्दा उसलाई वैकल्पिक रोजगार के दिने भन्ने कुरा कार्ययोजनासँग ल्याउनु पर्दछ।
गरेर गर्नुपर्छ।
अहिले पनि प्रधानमन्त्रीज्यूको नाउँको रोजगार फन्डमा 12-13 अरब पैसा राष्ट्रपतिजीको फन्डमा चाहिँ 6-7 अरब पैसा अरू शीर्षकमा गरी झन्डै 46, 47, 50 अरबको हाराहारीमा चाहिँ बजेट छुट्याएको छ होइन।
यतिले पुग्छ भन्नुभयो तपाईँले,
यो 50 अरब पैसा चाहिँ यो वैकल्पिक व्यवसायको लागि चाहिँ यस्ताहरूलाई गरिदियो भने के हुन्छ? विदेशबाट आएर चाहिँ कोरोनाको डरले इन्डियाबाट आएकाहरूलाई गरे के हुन्छ?
ठिक छ,
तर ती पैसा जति खरेटो लाएर चाहिँ सडकमा चाहिँ गाईको पुच्छर धपाउने, झार ओखल्नेमा खर्च गरेर कार्यकर्ता पाल्ने काम भएको छ। त्यो पैसा लगेर यहाँ राखेर चाहे भोलि आउने सरकार होस्, मैले भने चाहे यो सरकार होस्, जसले भए पनि यो रोजगारीको वैकल्पिक व्यवस्था गरेर बस्ती स्थानान्तरण गर्यो भने यो सम्भव छ, नभए त्यही बस्तीमा जान्छन् र खतरा हुन्छ।
गर्नुपर्छ, ठिक छ। मोहनजी, एकैछिन हामी दर्शकवृन्द तपाईँलाई भनौँ, मोहनजी दर्शकवृन्दहरूलाई पनि देखाउँ कि म एमसिआरको साथीहरूलाई भन्छु कि त्यो एउटा भिडियो प्ले गरिदिनको लागि म अनुरोध गर्दछु। तपाईँकै गाउँको टोल 3-3। मोहनजी, अब हामीले हेऱ्यौँ छोटकरीमा सानो एउटा स्निपेट मात्रै, त्यहाँ देखिँदाखेरि एक हिसाबले बालुवा जस्तो एउटा लेदो बढी र कम चाहिँ नि पानी देखिएको छ र घरको करिब करिब दुई दुई तल्लासम्म एउटा डुबेको अवस्था छ। यति सुन्दर बस्ती बगरमा परिणत भएको छ। भोलिका दिनमा यो बस्ती बसाल्न सकिने सम्भावना कतिको देख्नुहुन्छ?
मलाई भन्नुहुन्छ भनेर हामीले अहिले नै कुरा गरे जस्तो सिन्धुपाल्चोकको परिस्थितिलाई हेर्ने हो, भू बनौटलाई हेर्ने हो र त्यहाँ चाहिँ बर्सातको अवस्था हेर्ने हो। र अहिले मात्रै होइन, जुरेको पहिरो मात्रै होइन, मैले त करिब करिब 20 वर्ष जति अगाडिबाट आएको बाढीमा प्रत्यक्ष रूपमा चाहिँ आफू सहभागी भएर काम गरेको छु। पहिला पनि उता भोटेकोशी आएर लार्चाको एरियामा 66जना मान्छेको ठाउँमा मऱ्यो, पुलै बगायो। त्यसपछि आएर यो बिचको भाग जलबिरे खोलामा कार्तिके भन्ने एउटा बस्ती थियो, त्यहाँ दर्जनौँ मान्छे बगाएर त्यो फलाम साँगोबाट त्यो साँगो सुद्धा लगिदियो। त्यसपछि आएर जुरेको कुरा त सबैलाई थाहा छ, मैले भने एकै ठाउँमा 156जना मान्छे मऱ्यो।
ठिक छ,
त्यसपछि आएर चाहिँ फेरि यो गत सालको बाढी पहिरोमा सिन्धुपाल्चोकको विशेष गरी यो अरनिको राजमार्गको चाहिँ अथवा भोटेकोशीको दायाँ बायाँ त्यो चाहिँ धेरै सखाप भयो, धेरैवटा बस्तीहरू। जसरी अहिले तपाईँले मेलम्चीमा बाढी पहिरो नजाला जस्तो ठाउँ भन्ने खालको कुरा पनि तपाईँले भन्न खोज्नु भएको थियो। उतापट्टि एउटा नाकुचे भन्ने ठाउँमा चाहिँ 2 दर्जन मान्छेहरू त्यहाँ चाहिँ सिद्धिए। अब त्यो ठाउँ पहिरो जाने खालकै थिएन, त्यस्तो ठाउँहरू गयो भनेपछि अब त्यसमा चाहिँ अब गिटी ढुङ्गा बालुवा जथाभावी झिक्ने काममा कसैले रोकेका छैन। यो एउटा चाहिँ अब माथि ढुङ्गा खानेहरू रोकेका छैन, हाइड्रो पावरहरूले जथाभावी बाटो खोलेका छन् होइन, त्यो पनि हो।
यो कारण त्यो पनि हो,
र हामी राजनीतिक नेतृत्व पङ्क्तिबाट पनि सडकका ट्र्याकहरू धेरै खोल्दाखेरि यो देशभरिको रोग हो, सिन्धुपाल्चोकको रोग हो, हामीले पनि ट्र्याक धेरै खोल्यौँ। त्यसमा इन्जिनियरिङ पोइन्ट अफ भ्यूभन्दा वडाका कार्यकर्ताहरूले चाहिँ डोजर अपरेटरलाई भनेर जथाभावी बाटो खोल्ने कामले पनि यो बढिरहेछ। त्यही यो सबै पानी त्यहीँ धेर पर्छ, मैले अघि भनिहालेँ। भूकम्पले थिलो थिलो पारेको स्थिति छ, त्यो पनि मैले भनेँ। त्यसैले यो सबै पृष्ठभूमिलाई हेर्दाखेरि यो अहिले डुबानमा परेका ठाउँहरूमा फेरि तुरुन्तै बस्ती बसाल्ने कुरा त्यति सहज छैन, सहज छैन।
सम्भव छैन।
तर अब म यसलाई सबै ठाउँमा सम्भवै छैन त म भन्दिनँ। त्यसको लागि अरबौँ अरब रुपियाँ खर्च गरेर अब धेरै ठुल्ठुला बाँध भन्न स्थिति सम्भव।
जस्तो मैले व्यक्तिगत रूपले होइन, स्वास्थ्य मन्त्री अब अहिले तपाईँहरूकै क्षेत्रको हुनुहुन्छ, उहाँ पनि पटक पटक उहाँले भन्नुभयो यो बालुवा अघि पनि कुरा आयो, घरको दुई दुई तल्लासम्म तिन तिन तल्लासम्म पनि डुबेको छ र लेदो जुन छिरेको छ त्यो बालुवा छ, त्यो बिक्री गरेर पनि एउटा सुन्दर बस्ती बस्न सक्ने हुनसक्छ, अरबौँ खरबौँ रुपियाँहरू आउन सक्छ भनेर।
हजुर,
हुन त त्यो अहिले टेस्ट भइसकेको छैन, त्यो चाहिँ नि प्रयोग गर्न मिल्ने हो कि होइन भने त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
मलाई त उही घर आगो लागेको छ, त्यो खरानीले चाहिँ अब फेरि पुनर्निर्माण गर्छु भने जस्तो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
होइन। अब त्यो बालुवा होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो बालुवामा त्यहाँ शुद्ध बालुवा छैन।
त्यो प्रयोग हुन सक्ने बालुवा हो कि होइन, त्यो मात्र यदि प्रयोग हुन सक्ने हो भने त्यो अवस्था देखिन्छ भन्नुहुन्छ।
त्यो बालुवा अहिले लेदै लेदो किन देखिन्छ? बालुवा मात्रै देखिँदैन, कालो माटो छ, कालो माटो, कालो माटो र बालुवा मिसिएर लेदो भएको छ। त्यसैले त्यो बालुवा चाहिँ, त्यो बालुवालाई धुनका लागि त्यो बालुवा चाहिँ यो के भन्छ तोरी र कोदो छुट्याउने जस्तो गरी छुट्याएर हिँड्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो किसिमको सरकारी संरचना कहाँ छ? योभन्दा अगाडि हामीले के गरिरहेछौँ? र एउटा चाहिँ सामान्य एउटा पुल बगाएर बेली ब्रिजको लागि तयार गर्नुपर्दा हिजो मैले अघि नै भने भोटेकोशीमा चाहिँ हामीले तुरन्त बेली ब्रिज बनायौँ लार्चा भन्ने ठाउँमा। त्यो इच्छा शक्ति पनि चाहियो। अनि त्यसपछि सुनकोशीमा चाहिँ त्यत्रो जुरेमा लफडा हुँदाखेरि बैकली बाटो बनाएर सुनकोशीमा बेली ब्रिज हामीले 15 दिनभित्र बेली ब्रिज हाल्यौँ सेनालाई लगाएर। त्यो सेना त अहिले पनि छ नि, त्यो पुलिस त अहिले पनि छ नि, त्यो संवेदन त अहिले पनि छ नि। त्यो इच्छा शक्ति चाहियो। अब यो खेलोमेलो बढी के हो त?
सरकारमा इच्छा देख्नु भएको छैन काम गरेको?
होइन, त्यो त रिजल्टले बताउँछ नि त। मैले अघि नै भने, मैले तपाईँको पपुलर तपाईँ सुन्नु न, मैले भने नि, त्यो त सुन्नुहोस् न, मैले के भने केही चिज गाह्रो छ होइन, गाह्रो त्यो बेला पनि थियो होइन, हेलिकप्टर ल्यान्ड गर्ने स्थितिहरू पनि।
अहिले त रिजल्ट गाह्रो पनि छ, तपाईँले पनि अघि भन्नुभयो हेलिकप्टर पनि जान सक्ने स्थिति पनि छैन,
त्यो बेलामा चाहिँ बजेटको व्यवस्थापन ठ्याक्कै गरिदिने वचन भयो र सेनालाई परिचालन गरियो। सेनाले आफ्नो काम भव्यसँग गर्यो, 15 दिनमा बेली ब्रिज बनाइदिइहाल्यो, उतापट्टि सडक खनिदियो। र हामीले लार्चामा म मन्त्री भएकै भोलिपल्ट म त्यहाँ ठ्याक्कै त्यहाँ पुगेँ, त्यहाँबाट बेली ब्रिज तुरन्त बन्न थालिहाल्यो होइन। र अहिले चाहिँ छोटो दूरी भएको ठाउँ छ। अहिले तपाईँ बोर्डरको कुरा गर्नुहुन्छ भने मैले अघि नै भने कि छोटो दूरीको एउटा पुल गयो लिपिङ खोला भन्ने ठाउँमा, त्यहाँ बेली ब्रिज तुरन्तै राख्न सकिन्छ। त्यसका लागि त इच्छा शक्ति चाहियो नि। अरबौँ रुपियाँको बजेट त्यहाँबाट राष्ट्र उठ्ने ठाउँ अब अहिले स्वास्थ्य सामग्री चिनबाट आएको थियो, त्यो नाका भएर आइरहेको थियो होइन, बेला बखतमा अब खाद्यान्न पनि आइरहेछ।
त्यो देखियो।
तर अहिले चाहिँ अब फेरि स्वास्थ्य सामग्री ल्याउनु पऱ्यो गाडीबाट भन्ने रोकियो। अस्ति भर्खरसम्म आएको त्यहाँबाट टेन्टहरू आएर बसिरहेको थियो, त्यहाँ टेन्टहरू सयौँ सयौँको सङ्ख्यामा सिन्धुपाल्चोकलाई नै भनेर पनि हामीले पनि अर्डर गरेका थियौँ केही साथीहरूलाई। टेन्ट आयो, केही पास भयो, अब अरू ब्लक भयो। त्यस कारणले गर्दाखेरि यस्तो विषयमा थोरै लगानी गरेर सरकारले नाफा मात्रै हेर्ने होइन, जनहितको कुरा हेर्ने हो, नाफै हेर्ने हो भने पनि थोरै लगानी गरेर धेरै राजस्व उठ्ने र धेरै आवश्यक वस्तु चाहिँ त्यहाँबाट चाहिँ पैठारी गर्ने ठाउँ, त्यो विषयमा हामी कराइरहेछौँ। हिजो सम्भव भएको थियो, अब अहिले सम्भव भइरहेको छैन। मैले भने त्यो रातो
भन्दाखेरि यो बस्ती अब समाप्त भयो, सिद्धियो
बस्ती, मैले भने नि बस्ती समाप्तै, एक थरी त समाप्तै भयो, चान्सै छैन।
भयो,
तर अझै पनि केही ठाउँहरूमा चाहिँ सम्भावना बाँकी छ।
सम्भावना बाँकी छ होइन। केही मानिसहरूको भनाइ छ, धेरै सामाजिक सञ्जालमा पनि आइरहेको छ, यो खोला बस्तीमा प्रवेश गरेको होइन कि बस्ती आएर खोलामा प्रवेश गरेको, त्यो स्थिति हो
बस्ती खोला एक्ज्याक्टली। तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि गर्नुभयो, यो सबै चाहिँ त्यो होइन होइन, किन माथि माथिसम्म लेभल पनि आइरहेछ खोलाहरू, तर खोला त आफ्नो लेभल त आफैले लिन्छ नि होइन, कहिले यताबाट जान्छ कहिले उता जान्छ, फराक ठाउँ थियो होइन।
लिन्छ।
अहिले टुकुचामादेखि लिएर यही मनाराको फाँटमा पनि खोला बौलाएर बस्ती यहाँ पसेको छ नि। खोलो आफू हिँड्ने ठाउँ नपाएपछि बस्ती यहाँ पस्छ। बस्ती बनाएर खोलाको एरियालाई अतिक्रमण गर्नु पनि यो एउटा रोग हो। यो रोग त्यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि। त्यसैले खोलालाई नदीलाई अतिक्रमण गर्ने जुन तौर तरिका त्यसमा चाहे त्यो जुनसुकै नाममा होस्, सुकुम्बासीका नाममा होस् अथवा गैर सुकुम्बासीका नाममा होस्, भूमाफियाका नाममा होस्, चाहे जसका नाममा होस्, जग्गा अतिक्रमण खोलाका किनारहरू अतिक्रमण गरेर चाहिँ बस्ती बसाल्ने वा त्यसलाई किनबेच गर्ने, प्लटिङ गर्ने, यी कुराहरूले पनि यस्ता कुराहरूलाई बढी बढावा दिएको छ। अब यो त्यहाँ पनि पूर्ण रूपमा चाहिँ यति मात्रै कुरा होइन, तर यो कुरा पनि त्यहाँ लागू हुन्छ।
भन्दाखेरि अब बस्ती होइन, अघि तपाईँ हेर्दाखेरि धेरै राम्रा राम्रा सुन्दर बस्ती र सुन्दर घरहरू पनि देखिया छ त्यहाँ होइन।
एकदम म आफै गएर हेरेको छु, म आफै गएर हेरेरै आएको छु।
भन्दाखेरि अब भोलिको दिनमा यो बस्ती बसाउनु पऱ्यो भने व्यक्तिगत रूपले त्यहाँको व्यक्तिहरूले सक्लान् त? अब
व्यक्तिगत रूपमा अब के हुन्छ भने धेरै कर अरबपति मान्छेहरू त्यहाँ भए होइनन्, आफ्ना दुःख सुखले आफू बसोबास गर्नलाई होइन, अब अरू पनि छैन होइन।
धन सम्पत्ति त जोगाड गर्न पनि सकेको छ स्थिति देखिँदैन।
कतिपयले सम्पूर्ण जग्गा जमिन बेचेर एउटा घर बनाएको हुन्छन्, ऋण लिएर बनाएका हुन्छन्, त्यो कसैले घर भाडा खाइरहेछन्, कसैले के गरिरहेछन्, त कसैको प्रपर्टीको नाममा त्यति मात्रै पनि छ। त्यस कारणले गर्दाखेरि पहिलाको अवस्थामा त्यहाँ भूगोल ठिक भएछ भने पनि सबैले त्यही ढङ्गले बनाउन सक्दैनन्। त्यसैले सरकारले चाहिँ यसलाई चाहिँ कसरी हेर्ने हो, हिजो भूकम्पबाट चाहिँ
यसमा तपाईँहरू लाग्नुपर्छ। अब तपाईँहरू सबै
होइन, सुन्नुहोस्, म तपाईँलाई म एउटा कुरा बताउँछु। मैले यो भन्नै म बाध्य भएँ। म चाहिँ राजनीतिक कार्यकर्ता भन्दा पनि म सामाजिक कार्यकर्ताको रूपमा काम गरेर आएको मान्छे हुँ र मलाई भन्नुहुन्छ भने मेरो परिवार पहिला गोर्खा परिषद हो, पछिका पञ्च हुन्। म त्यो परिवारमा एक्लै काङ्ग्रेस भएर प्रवेश गरेर चाहिँ के काङ्ग्रेस भएर आएर मैले त्यो ठाउँमा चाहिँ पटक पटक चुनाव जितेर आएको मान्छे हुँ है।
ठिक छ,
म राजनीतिक कुरामा धेरै गर्न नचाहने मान्छे। तर कुरा के हो भनेदेखि चाहिँ अब हामीले जनतालाई केन्द्रबिन्दुमा राखेर, जनताको हितलाई केन्द्रबिन्दुमा राखेर हामीले सोच्ने हो भने फरक तरिकाले काम गर्न सक्छौँ। त्यसलाई चाहिँ ऊ राहत अर्काले बोकेर जान्छ, ब्यानर चाहिँ अर्कोले टाँस्छ, अनि राजस्वले टाँस्छ।
त्यो स्थिति देखिरहेछ, अझै पनि छ त्यो
त्यसरी त्यो त जनताले लखाटेपछि त अब को भन्छ त्यसरी। त्यो किसिमको यो एउटा मानवीय संवेदनाको विषयमा राजनीतिकरण हुन खोज्यो भने गाह्रो हुन्छ। होइन, मानवीय संवेदनालाई बुझेर त्यही ढङ्गले काम गरेर हिँड्यो भनेदेखि चाहिँ अब म अस्ति भर्खर एउटा कार्यक्रममा चाहिँ मालदिप्स गएर आएको थिएँ। समुद्रमाथि बस्ती बसालेको छ, सहर बसालेको छ, नहुने चिज त केही छैन।
बनाएछ।
त्यसको भोलि के हुन्छ परिणाम त्यो आफ्नो ठाउँमा छ, त्यसको रियाक्सन के हुने हो, त्यसको चाहिँ रिजल्ट के आउने हो। तर सक्दो त रहेछ नि, नसक्ने भन्ने कुरा होइन।
त्यो सम्भावना यहाँ पनि देख्नुहुन्छ,
त्यसमा के भने सरकारको इच्छा शक्ति हुनुपर्दछ र यस्तो विपत्तिमा सत्तामा बसेका, सत्ताबाट बाहिर रहेका मात्रै होइन कि आम नेपालीहरू, जसरी तपाईँले अहिले चिन्ता व्यक्त गरिरहनु भएको छ, कतिले चिन्ता व्यक्त गरेर उहाँ पुगिरहनु भएको छ राहत लिएर, सबैले चिन्ता व्यक्त गरेर एक ढिका भएर समस्या समाधान गर्न खोज्यो भने त्यस्ता मान्छेहरूलाई पनि सहयोग पुर्याउन सकिन्छ, आशा गर्नु।
आशा गरौँ। म चाहिँ अब अलिकति अब पार्टीको कुरा पनि थोरै, अब तपाईँहरूको महाधिवेशन आइरहेछ होइन, अब आज मात्रै तपाईँ सम्भवतः शेरबहादुर देउवाजीको पनि जानुभयो होला होइन, उहाँले पनि सभापतिमा इच्छा जाहेर गर्नुभयो जस्तो देखिएको छ।
हजुर, म गएँ।
अहिले के भइरहेछ त्यहाँ?
उहाँले, म त जिल्लामा थिएँ, हिजो उम्मेदवारी घोषणा जस्तो किसिमले म लड्ने भएँ भनेर सल्लाह सुरु गर्नुभएको छ साथीहरूसँग।
छोटकरीमा चाहेँ मैले फेरि।
आज चाहिँ बागमती प्रदेश र गण्डकी प्रदेशका केन्द्रीय सदस्यहरू त्यहाँ हामी पुगेका थियौँ होइन, 14-15 जना थियौँ हामी।
हो, एकदमै छोटकरीमा चाहेँ हजुर।
सबैले एक स्वरमा चाहिँ म के गरौँ भन्ने कुरा गर्दाखेरि सबैले एक स्वरमा अहिले राष्ट्रिय परिस्थिति पार्टी चलाएर मात्रै हुँदैन, सबै पार्टीलाई मिलाएर मुलुकको सार्वभौम सत्तालाई पनि जोगाउनु पर्ने, अहिलेको यो संविधान जोगाउनु पर्ने, अन्तर्राष्ट्रिय चलखेलहरूलाई पनि जोगाएर देशलाई चाहिँ एकत्रित गरेर अगाडि बढाउनु पर्ने बेलामा एउटा कम्प्रोमाइजिङ क्यान्डिडेट, एउटा चाहिँ अब एउटा चाहिँ टावरिङ पर्सनालिटी भएको क्यान्डिडेटको जरुरत पर्छ। तपाईँले पहिला पनि 6वटा पार्टीलाई मिलाएर सरकार चलाएको मान्छे हो, तपाईँ 4-4 पटक प्रधानमन्त्री हुनुभएको मान्छे हो। उहाँले अन्तिम पटक भन्नुभएको छ यो पटक, र यो अन्तिम पटक हो भने तपाईँ मात्रै अहिलेको काङ्ग्रेसभित्रको विकल्प हुन सक्दछ, तपाईँ लाग्नुहोस्, हामी एक ढिका भएर सहयोग गर्छौँ भएर चाहिँ हामी 14-15 जना जति उपस्थित भएका थियौँ सबैले एक स्वरमा भन्यौँ।
न सरकार न पार्टी त्यति राम्रोसँग सञ्चालन गर्न नसक्नु भएको अवस्थामा फेरि तपाईँहरूले फेरि
सुन्नु न, 2/3को नजिकको बहुमतको सरकार भएका कम्युनिस्टका नेताहरूले आफ्नै पार्टीभित्रको आफ्नै नेताले यो विगत बनाए, तर उहाँले त मैले अहिले भने 6वटा पार्टीलाई मिलाएर पनि सरकार चला मान्छे हो। र यदि उहाँले के गर्न सकेका भए कोइराला लिगेसीको कुरा त आउँछ नि यो देशमा। गिरिजाप्रसाद कोइराला जस्तो हाम्रो एउटा त्यत्रो पार्टीको नेता, उहाँले चाहिँ चाहेको कुरा भन्दा नि विपरीत उहाँले चुनाव जित्नु भएको छ।
ठिक छ ल। अब विमलेन्द्रजीको के छ कुरा?
एउटा कुरा।
उहाँले सभापतिमा चाहना गर्नुभयो
अब विमलेन्द्र दाईले चाहिँ योभन्दा अगाडि बोल्दाखेरि म उठ्छु तर शेरबहादुरजीको पनि मलाई सहयोग चाहिन्छ भन्नुभएको छ। म सहयोग भएन भने उठ्दिनँ भनेर उहाँले भन्नुभएको होइन। आज पनि तपाईँले भन्नुभएको कुरा त्यहाँ अलिकता उठिया थियो प्रसङ्गमा, र सबैको एउटा स्वरले के कुरा भयो भने विमलेन्द्र दाईलाई कुन पोजिसनमा चाहिँ व्यवस्थापन गर्ने हो त्यो तपाईँले नै भन्नु पर्यो, सभापति बाहेक हामीहरूले पनि भन्नुपर्छ होइन।
सभापति बाहेक, त्यो मान्नुहुन्छ उहाँले?
र अहिले चाहिँ त्यो त उहाँको कुरा भयो नि, तर हामीहरूले चाहिँ अहिले यो मुलुकको चाहिँ यो क्राइसिसको बेलामा, संविधानमाथि आक्रमण भएको बेलामा, सबैतिरबाट चलखेल बढेको बेलामा यो देश र संविधान जोगाउने कुरामा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउने कुरामा सबैको सहमति, पार्टीभित्र पार्टी बाहिर सबैको सहमति लिएर अगाडि बढ्न सक्ने क्यान्डिडेट तपाईँ भएको हुनाले तपाईँ लड्नुहोस्, हाम्रो पूर्ण सहयोग छ र उहाँलाई चाहिँ हामी पनि भन्छौँ तपाईँले पनि कुरा गर्नुहोस् भन्ने खालको सुझाव गयो।
अब भदौमा महाधिवेशन गर्ने हुने नै भयो।
अब हाम्रो विकल्पै छैन। भदौमा हाम्रो वैधानिक पार्टीको वैधानिक सीमा पनि गइसक्यो, संवैधानिक सीमा पनि भदौमा भएको हुनाले भदौमा महाधिवेशन गर्नकै लागि अहिले असार साउनको यो बेलामा पनि जिल्ला जिल्लामा सक्रियताका साथ कार्यक्रमहरू भइरहेछ। भदौ महाधिवेशन हाम्रो हुन्छ र गर्नै पर्छ।
सभापति चाहिँ आफै गुटगत भेलामा किन चाहिँ लाग्नु भएको? सबैसँग एउटा कलेक्टिभ
होइन, यो गुटगत भेला भन्दा पनि राय लिने कुरामा चाहिँ उहाँले पालै पालोसँग गरिरहनु भएको छ, त्यो गरिरहनु होला।
सभापतिको आकाङ्क्षी त धेरै छन् होइन, रामचन्द्रजीका त ग्रुपबाट धेरै आएको छन्।
अब यस्तो भयो, लोकतान्त्रिक पार्टीमा आकाङ्क्षा गर्न पाइन्छ र अहिले चाहिँ चुनावको बेला आएपछि त्यो सङ्ख्या घट्दै घट्दै गएर चाहिँ सीमित हुन्छ। तर चाहिँ होइन लड्छु भन्दाखेरि पनि अब यो कम्युनिस्ट पार्टीमा जस्तो अलि डिक्टेटरसिप चलाउने कुरा हुन्न,
भन्दाखेरि यो विशेष महाधिवेशन हुन्छ कि नियमित महाधिवेशन हुन्छ?
नियमित महाधिवेशन हुन्छ।
कसरी हुन्छ त?
त्यो त नियम त हामी हाम्रो त्यही त हाम्रो चाहिँ होइन, हामीले महाधिवेशन तपाईँ ठिक भन्नुभयो, कोरोनाको कुराले गर्दाखेरि हामीलाई चाहिँ सबै ठाउँमा चाहिँ पुरानो शैली अनुसार मतदान गरेर क्रियाशील सदस्यले भोटिङ गरेर वडादेखि आउनुपर्छ हामी त।
यो स्थिति छ, गर्न सकिने स्थिति छ। कसरी भेला गर्नुहुन्छ?
त्यो विषयमा चाहिँ अहिले पार्टीभित्र छलफल चाहिँ के चाहिँ भइरहेको छ भने हाम्रो महाधिवेशन भदौको लागि तयार गर्ने, साउनबाट हाम्रो सुरु हुन्छ र यसमा चाहिँ कोरोना बढ्दै गयो भने मोडालिटी चेन्ज गर्ने, यदि कोरोना अलि चाहिँ ठिक हुँदै गयो भने चाहिँ त्यसलाई त्यही ढङ्गबाट जाने, तर भदौमा जसरी महाधिवेशन गर्ने, साउनबाट वडाका महाधिवेशन सुरु हुने, तर मोडालिटीका बारेमा परिस्थितिजन्य निर्णय गर्ने, तर महाधिवेशन गर्ने, यसरी निर्णय भएको छ हाम्रो।
चेन्ज गर्ने। हस्, आगामी दिनमा महाधिवेशन सम्बन्धी विशेष चर्चा गर्दै जाउँला। आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल हस्, तपाईँलाई पनि अहिलेको समसामयिक विषयमा मैले केही कुरा राख्ने मौका मलाई दिनुभयो, त्यसको लागि इमेज टेलिभिजन अलगधार र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much. त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन बहादुर बस्नेत, पूर्व मन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रिय सदस्य, अलगधारसँग कुरा गर्दै। हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी मङ्गलबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।